हेलो साथीहरू, हाम्रो च्यानल सेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी TMS अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम, दोस्रो बजार कारोबार हुने ठाउँ ट्रेड म्यानेजमेन्ट सिस्टमको बारेमा सम्पूर्ण अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ ट्रेड म्यानेजमेन्ट सिस्टमबाट। तपाईहरुले आफ्नो वेब ब्राउजर खोल्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईहरुले TMS login भनेर हान्न सक्नुहुन्छ अथवा सेकेन्डरी मार्केट लगइन भनेर हान्न सक्नुहुन्छ। सेकेन्डरी मार्केट लगइन भनेर हान्नुभयो भने यहाँ चाहिँ यस्तो धेरै कुराहरू दिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा ब्रोकर नम्बर 14 को TMS login भनेर यहाँ फर्स्टमा आएको छ। यहाँ नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेको छ। यो चाहिँ अनलाइन कारोबार गर्ने, नेप्सेको अनलाइन कारोबार गर्ने पोर्टल हो। यहाँ चाहिँ यो ब्रोकर नम्बर 14 को दिएको छ। अब तपाईहरुको ब्रोकर नम्बर कति हो भन्ने कुरा त तपाईहरुलाई थाहा हुनुपर्छ। जस्तो मैले यसमा क्लिक गरेँ, अब चाहिँ हामीलाई यहाँ नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको स्टक ब्रोकर नम्बर 14 मा लयो। हामीलाई यो इन्टरफेस चाहिँ हरेक ब्रोकरको एउटै हुन्छ, मात्रै यहाँ ब्रोकर नम्बर चाहिँ फरक पर्छ। अब तपाईहरुको ब्रोकर नम्बर कति हो त्यो चाहिँ लिङ्क चाहिँ आफै तपाईहरुको इमेलमा आएको हुन्छ र त्यो लिङ्कले चाहिँ तपाईहरुलाई ठ्याक्कै यो ब्रोकर नम्बरको यो इन्टरफेसमा चाहिँ लैजान्छ। अब तपाईहरुले यो ब्रोकर नम्बर 14 भए जस्तै तपाईहरुको आफ्नो ब्रोकर नम्बर थाहा हुनुपर्नेछ र तपाईहरुले यहाँ गएर यहाँ हेर्न सक्नुहुन्छ TMS 14 छ। यो 14 को ठाउँमा तपाईहरुको आफ्नो ब्रोकर नम्बर हुन्छ .nepsetms.com.np/login भन्नेमा चाहिँ जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईहरुको यति फरक पर्ने भनेको यो ब्रोकर नम्बर हो। अब मेरो ब्रोकर नम्बर कति हो त भन्दाखेरि मेरो ब्रोकर नम्बर हो 57। अब यो मेरो ब्रोकर नम्बरको इन्टरफेसमा गइसकेपछि मैले यहाँ आफ्नो युजर नेम हाल्छु अथवा युजर नेम अथवा क्लाइन्ट कोड भन्ने हुन्छ जुन चाहिँ 11 डिजिटको हुने गर्दछ। यहाँ चाहिँ तपाईहरुले आफ्नो क्लाइन्ट कोड हाल्नुहुन्छ, त्यसपछि तपाईहरुको पासवर्ड हाल्नुहुन्छ, त्यसपछि यहाँ एउटा क्याप्चा हान्नुपर्ने हुन्छ। यहाँ दिएको यो क्याप्चा हान्नुभयो भने यो तिनवटा कुरा हानिसकेपछि तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेपछि तपाईहरुको ड्यासबोर्ड खुल्छ। जस्तो अब म त्यही काम गर्न जाँदैछु। अब हामी चाहिँ ड्यासबोर्डमा जाँदैछौँ। ल हेर्नुहोस्, यो चाहिँ ड्यासबोर्ड खुल्यो। यो तपाईहरुले त्यहाँ लगइन गरिसकेपछि भित्र आउने कुरा यहाँ यस्तो चाहिँ देखिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ नेप्से TMS dashboard भनेर यहाँ चाहिँ क्लाइन्ट स्ल्यास ड्यासबोर्ड भनेर यहाँ देखाएको छ। तपाईहरुको ब्रोकर नम्बर सँगै हुन्छ र यसरी चाहिँ ड्यासबोर्ड खुल्छ र यो चाहिँ आजको मार्केटको कुराहरू यहाँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ नेप्से भनेर चाहिँ माथि दिएको छ। आज नेप्से 5.60 अङ्कले बढेको छ जुन चाहिँ 0.27% हो र यहाँ चाहिँ 2071.77 अङ्कमा आज नेप्से बन्द भएको छ। त्यसै गरी सेन्सिटिभ इन्डेक्स भनेको छ, यहाँ चाहिँ 365.02 मा आज बन्द भएको छ। 0.20ले चाहिँ आज बढेको छ जुन चाहिँ 0.05%ले चेन्ज भएको हो। त्यसै गरी अब आजको टर्नओभर यहाँ हेर्न सक्नुहुन्छ, आज 4 अर्बको कारोबार भएको छ, 4 अर्बभन्दा माथिको, र यहाँ एक दस सय हजार दस हजार लाख दस लाख भनेको 94 लाख किता सेयर चाहिँ कारोबार भएको छ। सबै आजको मार्केटको लगभग समरी चाहिँ यो हो। र त्यसपछि यता हेर्न सक्नुहुन्छ तपाईहरुको यहाँ चाहिँ तपाईहरुको आफ्नो क्लाइन्ट कोड अथवा युजर नेम दिएको छ र आजको अहिले हेर्दाखेरि चाहिँ यो रातो थोप्लो भनेको चाहिँ अहिले मार्केट बन्द छ भनेर चाहिँ बुझ्नु पर्यो तपाईहरुले। अब यो मार्केट ओपन हुँदा चाहिँ यो हरियो हुन्छ, यो चाहिँ यो कुरा भयो। अब TMS को ड्यासबोर्डमा चाहिँ तपाईहरुले आफ्नो वाच लिस्ट भनेको चाहिँ तपाईहरुले आफ्नो सेयरहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुसँग भएको सेयर, त्यसको प्राइस, आजको high price, low price, open price, close र आजको पर्सेन्ट चेन्ज भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अरू अझै धेरै तपाईहरुसँग सेयर छ भने यहाँबाट भ्यू अल गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्डेक्स वाच भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सब इन्डेक्सहरू दिएको छ, NEPSE, sensitive index, micro finance, hydro power, hotel अनि यस्तै गरेर यहाँ अरू अरू कुराहरू छ जुन चाहिँ सब इन्डेक्सको रूपमा देखाएको छ। Index value, previous close, point change र चेन्ज पर्सेन्टेज भनेर चाहिँ यसरी दिएको छ। यो नेप्सेको भयो। त्यसै गरी आज माइक्रो फाइनेन्सको इन्डेक्स हेर्न सक्नुहुन्छ, 4593 इन्डेक्स भ्यालु थियो। प्रिभियस क्लोज 4577मा क्लोज भएको रहेछ। आज 15%ले बढेको छ। यो चाहिँ माइक्रो फाइनेन्सको कुरा मात्रै भयो र आजको चेन्ज भनेको 0.34%ले बढेको छ। यो चाहिँ भयो सब इन्डेक्स अनुसार हेर्ने कुरा यो इन्डेक्समा दिएको छ। र my watch लिस्टमा हेर्न सक्नुहुन्छ, तपाईहरुलाई आफ्नो वाच लिस्ट बनाउनु छ, कुनै पनि सेयरलाई फलो गरिराख्नु छ र आफ्नो वाच लिस्ट बनाएर चाहिँ त्यो सेयरहरूलाई किन्नु छ, बेच्नु छ अथवा केही गर्नु छ भने चाहिँ आफ्नो वाच लिस्ट बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ हामीले my watch लिस्टमा गएर बनाउन सकिन्छ। यहाँ मैले एउटा हेरेको छु MEL भनेर चाहिँ मोदी इनर्जी लिमिटेडको मैले एउटा मात्रै राखेको छु र यहाँ कसरी थप्ने भन्ने कुरा चाहिँ म अहिले यही भिडियोमा देखाउने छु। अब यता हेर्न सक्नुहुन्छ तपाईहरुले फेरि यता my trade summary भनेको छ। यहाँ चाहिँ तपाईहरुले आजको कारोबारको सम्पूर्ण रकम देखाउँछ। यदि आज कारोबार गर्नुभयो भने चाहिँ तपाईहरुले यहाँ कति किता किन्नु भएको छ, कतिमा किन्नु भएको छ, टोटल पैसा कति हो भन्ने कुरा यहाँ देखाउँछ। र तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ my collateral समरीमा मसँग भएको कोल्याट्रल भनेको चाहिँ 12,000 हो र अहिले चाहिँ मेरो 100% कोल्याट्रल फ्री छ, किनकि मैले आज कारोबार गरेको छैन, त्यसैले यो 12,000 नै कोल्याट्रल छ। र मैले यो 12,000बाट मैले लगभग इन्टु 4 गरेर चाहिँ 48,000 सम्मको कारोबार गर्न सक्छु। अहिलेको मापदण्ड अनुसार त्यो चाहिँ कारोबार गर्न सकिन्छ। अब त्यसै गरी तल हेर्न सक्नुहुन्छ फन्ड समरी र फन्ड सेटलमेन्ट भनेर यहाँ देखाएको छ। मेरो कोल्याट्रल 12,000 छ। आज मेरो केही पनि कारोबार नभएको हुँदाखेरि चाहिँ यहाँ केही फन्ड सेटलमेन्ट गर्नुपर्ने केही पनि छैन। डिपी होल्डिङ्स भनेको छ मेरो यहाँ कारोबार रकम, सरी मेरो सेयरको अथवा स्टकको रकम र मेरो स्टकको कतिवटा कम्पनीको स्टक छ भनेर चाहिँ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। यो नम्बर अफ होल्डिङ भनेको चाहिँ 19वटा र total amount as of CP भनेको चाहिँ टोटल एमाउन्ट यो सेयरको टोटल एमाउन्ट भनेको चाहिँ यो अमाउन्ट चाहिँ रहेको छ। अब त्यसै गरी आजको मार्केटको टप गेनर्स र टप लुजर्स यहाँबाट हेर्न सक्नुहुन्छ। टप गेनर्स चाहिँ आजको मक्कार, न्यादी जस्ता भए यिनीहरू भयो भने टप लुजर्सहरू भनेको आज चाहिँ यो SDL, BSL, GFCL, GFL जस्ता यिनीहरू चाहिँ आजको टप लुजर्स हुन्। टप गेनर्स भनेको चाहिँ धेरै कमाउने र टप लुजर्स भनेको धेरै गुमाउनेहरू हुन्। अब यो भयो। त्यसै गरी अब आजको टप टर्नओभर चाहिँ यिनी कम्पनीहरूको स्टकमा चाहिँ आज धेरै टर्नओभर भएको छ भनेको धेरै रकमको कारोबार चाहिँ आज यिनी कम्पनीहरूको भएको छ। त्यसै गरी टप भल्युम भनेको चाहिँ धेरै जसको सेयर धेरै कारोबार भएको छ त्यो चाहिँ टप भल्युम हो। र टप ट्रान्ज्याक्सन हेर्न सक्नुहुन्छ, कसको बढी रकमको ट्रान्ज्याक्सन भएको छ भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो टप टर्नओभर धेरै कारोबार भएको, त्यसपछि टप भल्युम धेरै सेयर कारोबार भएको र टप ट्रान्ज्याक्सन भनेको धेरै पैसा कारोबार भएको, यो तिनवटा कुरा भयो। त्यसपछि आजको मार्केट समरी यहाँ पनि देखाएको छ, माथि देखाए जस्तै यहाँ र यहाँ हेर्न सक्नुहुन्छ। यो माथि समरी दिएको छ भने यहाँ चाहिँ मार्केट समरी भनेर यहाँ पनि दिएको छ। आज 4 अर्ब 18 करोड 77 लाख 96,833.89 रुपियाँको कारोबार भएको छ, जसमा 94,35,454 किता सेयरको कारोबार भएको छ। टोटल ट्रान्ज्याक्सन 60,858 भएको छ ट्रान्ज्याक्सन चाहिँ। र टोटल स्क्रिप्ट ट्रेड भनेको चाहिँ 319वटा कम्पनीहरूको स्क्रिप्ट चाहिँ कारोबार भएको छ भनेर बुझ्नु पर्यो। अब यहाँ चाहिँ यो न्युज म्यासेज भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो लोड नभएको भएर यस्तो फन्टमा देखाएको छ। यो भयो हाम्रो ड्यासबोर्डमा चाहिँ यति कुराहरू चाहिँ हुन्छ। अब त्यसपछि यो भयो ड्यासबोर्ड। त्यसपछि अब यता मेन्यु हेर्न सक्नुहुन्छ, मेन्यु सब मेन्यु भनेर यतापट्टि 1 2 3 4 5 6 7 8वटा 9वटा जति मेन्युहरू छ। अब हामी जान्छौँ माई इन्फर्मेसनमा। My इन्फर्मेसनमा टोटल अरू खासै केही कुराहरू हुँदैन, तपाईँहरूको इन्फर्मेसन मात्रै हुन्छ। यहाँ चाहिँ तपाईँहरूको 3 पुस्ते इन्फर्मेसन, अनि त्यसपछि तपाईँहरूको आफ्नो डिटेल्स, डकुमेन्ट्सहरू, अपलोड गरेको डकुमेन्ट्सहरू, अनि फन्ड सेटलमेन्ट, अनि अर्डर बुक र ट्रेड बुक भनेर हुन्छ। यो चाहिँ पछाडि अरू इन्डेक्समा अरू मेन्युहरूमा पनि हुन्छ, त्यतिखेर चाहिँ देखाउँछु म। त्यसपछि सर्च क्लाइन्टमा पनि सेम यही my information र सर्च क्लाइन्टको सेम कुराहरू हुन्छ। यो दुईटा मेन्युमा चाहिँ एउटै कुरा छ भनेर बुझ्नु होला। यहाँ चाहिँ सबै एउटै कुरा छ। अनि त्यसपछि हाम्रो अब आउने भनेको चाहिँ फन्ड म्यानेजमेन्ट हो। फन्ड म्यानेजमेन्टमा हेर्न सक्नुहुन्छ कोल्याट्रल म्यानेजमेन्ट भनेर छ। कोल्याट्रल म्यानेजमेन्टमा हामीले अब कोल्याट्रल लोड गर्नु पर्यो, धितो सेयर किन्नु पर्यो र धितो चाहिँ तपाईहरुले लोड गर्नुपर्ने हुन्छ। लोड कोल्याट्रल गर्दाखेरि चाहिँ अब तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्कमा अथवा यो eSewa, IME Pay, Connect IPS, Global IME Bank र खल्ती यति चाहिँ माध्यमहरू छन्। यहाँबाट चाहिँ तपाईहरुले सेलेक्ट गर्नुहोस्। त्यसपछि चाहिँ जस्तो मैले अहिले कनेक्ट आइपिएस गरेँ, मैले कनेक्ट आइपिएसबाट कारोबार गर्छु। मेरो मेथड चाहिँ वेब हो। अनि त्यसपछि मैले एमाउन्ट हाल्नुपर्ने हुन्छ, मैले 1000 हालेँ। त्यसपछि मैले रिमार्क्समा कोल्याट्रल भनेर लेखेँ भने अब चाहिँ मैले सबमिट गर्न सक्छु। सबमिट गरेँ भने मलाई चाहिँ यसले यो कनेक्ट आइपिएस को पोर्टलमा चाहिँ ट्रान्सफर गरिदिन्छ। यहाँबाट मैले यस गरेँ भने चाहिँ यहाँबाट म चाहिँ कनेक्ट आइपिएसको यो उसमा जान्छु, ड्यासबोर्डमा जान्छु। यो लगइन पेजमा गएर युजर नेम र यहाँ क्याप्चा हान्नुहोस्, त्यसपछि भित्र छिर्न सक्नुहुन्छ अथवा यहाँबाट सिधै तपाईहरुले स्क्यान गरेर नि पे गर्न सक्नुहुन्छ। यो तपाईहरुको कारोबार गर्ने तरिका हो। यो कारोबार पनि हामीले गरेर हेर्छौँ कुनै दिन। सबै सेयर कसरी किनिन्छ, कसरी पैसा तिरिन्छ, कतिखेर इन्फर्मेसन आउँछ, कति इन्फर्मेसन आउँछ भन्ने कुरा सबै चाहिँ गरेर हेर्छौँ। अहिले चाहिँ हामीले यसलाई ब्याक गर्नेछौँ। र अब चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ यो कोल्याट्रल लोड गरिसकेपछि चाहिँ अब हामीले फन्ड म्यानेजमेन्टको कुरा आउँछ। कोल्याट्रल म्यानेजमेन्टमा रिफन्ड कोल्याट्रलको अर्को सब मेनु पनि रहेछ। यो रिफन्ड कोल्याट्रल गर्नु पर्यो, तपाईसँग 12,000 को कोल्याट्रल छ र रिफन्ड गर्नु पर्यो भने चाहिँ यहाँबाट अमाउन्ट सेलेक्ट गर्नुहुन्छ अथवा एकाउन्ट सेलेक्ट गर्नुहुन्छ। त्यसपछि यहाँ अमाउन्ट हाल्नुहुन्छ र यहाँबाट सबमिट गर्नुभयो भने चाहिँ यो रिफन्ड चाहिँ ब्रोकरले गरिदिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ 8,000 को यो रिफन्ड चाहिँ रिक्वेस्ट मागेको छु र मेरो चाहिँ म्याक्स रिफन्ड अलाउड भनेको चाहिँ अब बाँकी 4,000 छ भनेर चाहिँ यसरी राखिदिएको छ। अब त्यसै गरी कोल्याट्रल हिस्ट्रीमा हेर्न सक्नुहुन्छ। कोल्याट्रल हिस्ट्री यहाँ चाहिँ खासै केही कुराहरू पनि देखाएको छैन, अहिले एप्रुभ भएको केही पनि छैन। न्यू हेर्न सक्नुहुन्छ, अहिले भर्खरको यो पहिला यो डेटमा कोल्याट्रल लोड गरेको 10,000 देखाएको छ। त्यसपछि सक्सेस हेर्न सक्नुहुन्छ। सक्सेस भएको यदि यहाँ कुनै डेट हालेर हेर्नुभयो भने सक्सेस भएको पनि देखाउँछ। प्रोग्रेसमा केही पनि छैन र फेल्ड भनेको छ, फेल्डमा चाहिँ रिजेक्ट भएको कुराहरू पनि देखाउँछ। मैले एकचोटि लोड गर्दाखेरि चाहिँ रिजेक्ट भएको थियो, त्यसपछि फेरि सक्सेस भयो। यो भयो हाम्रो कोल्याट्रल हिस्ट्रीको कुरा। कोल्याट्रल स्टेटमेन्टको कुरा हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ मैले कारोबार गर्दाखेरि मेरो कति रकम थियो, कोल्याट्रल कति रकम थियो र मैले कतिको कारोबार गरेको थिएँ भन्ने कुरा यहाँबाट चाहिँ हेर्न सकिन्छ। यो भयो हाम्रो कोल्याट्रल स्टेटमेन्टको कुरा। अनि म्यानेज कोल्याट्रलमा त्यही कुराहरू छ, यहाँ सक्सेस भएको कुरा अनि आएको कुरा अनि तपाईसँग भएको कोल्याट्रलको कुरा, यस्तै यस्तै कुराहरू छ। यो पढेर चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो हाम्रो भयो कोल्याट्रल म्यानेजमेन्टको कुरा। अब अर्को आउँछ फन्ड सेटलमेन्टको कुरा। फन्ड सेटलमेन्टमा नेट इन्फर्मेसन भनेको चाहिँ आज किनेको यदि केही छ भने यहाँ देखाउँछ। बाई इन्फर्मेसन भएको आज खरिद गरेको अथवा बाई गरेको कुराहरू यहाँ देखाउँछ र सेल इन्फर्मेसन छ भने बेचेको कुराहरूलाई यहाँ देखाउँछ। यहाँ तपाईँहरूले यदि पुरानो केही हेर्नु पर्यो भने चाहिँ यहाँ डेट हालेर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेको छ। यहाँ चाहिँ तपाईँहरूको आजसम्मको सबै कुराहरू फन्ड ट्रान्सफर गरेको कुराहरूलाई चाहिँ डेट हालेर हेर्न सक्नुहुन्छ। आज चाहिँ यहाँ यो सक्सेस भएको र फेल्ड भएको अनि पेन्डिङ भनेर चाहिँ यो देखाएको छ। यो चाहिँ अहिले भर्खरको यो पेन्डिङ चाहिँ 1000 को यो मैले गरेको रिक्वेस्ट थियो, जुन चाहिँ अहिले भर्खरै कनेक्ट आइपिएसबाट लोड गर्नको लागि गरेको थिएँ मैले। यो चाहिँ पेन्डिङमै छ भनेको चाहिँ हामीले क्यान्सल गरिसकेपछि यो पनि फेल्ड भनेर यसरी नै देखाउँछ। यसमा आत्तिनुपर्ने केही पनि छैन। त्यसै गरी अब अर्डर म्यानेजमेन्टमा जाउँ। यो फन्ड म्यानेजमेन्टको कुरा यही नै हो। अब बाई सेलमा, अर्डर म्यानेजमेन्टमा बाई सेल भन्ने छ। अब सबै कारोबारहरू चाहिँ सेकेन्डरी मार्केटमा हुने कारोबार यहीँबाट नै हुने गर्दछ। बाई सेल भन्नेमा गएर तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ अहिले यो मार्केट बन्द भएको हुनाले यो ब्लर देखाएको छ। अब यहाँ गएर तपाईँहरूले स्टकको नाम अथवा सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ, क्वान्टिटी हाल्नुपर्ने हुन्छ, प्राइस हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यता गएर यहाँ बाई भनेर यता यो स्विचलाई यता सार्नुभयो भने बाई हुन्छ, यता सार्नुभयो भने सेल हुन्छ। र बाई गर्ने र सेल गर्ने तरिका एउटै हो। बाई तपाईँहरूले जति पनि गर्न सक्नुहुन्छ भने सेल चाहिँ तपाईँहरूसँग भएको स्टक मात्रै सेल गर्न सक्नुहुन्छ। त्यसै गरी अब डेली अर्डर बुकमा हेर्न सक्नुहुन्छ। डेली अर्डर बुकमा ओपन भनेको छ। ओपन तपाईँहरूले दिनभरिको लागि ओपन गरिदिएर छोड्न पनि सक्नुहुन्छ र कारोबार कम्प्लिट भयो भने अथवा तपाईँको खरिद भयो अथवा बिक्री भयो भने चाहिँ कम्प्लिटेडमा आएर चाहिँ यहाँ बस्ने गर्दछ। यो भयो डेली अर्डर बुकको कुरा ओपन र कम्प्लिटेडमा यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी हिस्टोरिक अर्डर बुकमा पनि तपाईहरुले यहाँ डेट राखेर चाहिँ तपाईहरुले पुरानो कारोबारलाई चाहिँ हेर्न सक्नुहुन्छ, सिम्बल राख्न सक्नुहुन्छ, क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले पुरानो हिस्टोरिक अर्डर बुक चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ ट्रेड म्यानेजमेन्ट भनेर डेली अर्डर बुक र हिस्टोरिक अर्डर बुक। यो चाहिँ अर्डर म्यानेजमेन्टमा पनि थियो, डेली अर्डर बुक र हिस्टोरिक अर्डर बुक यो र यो दुईटा कुरा चाहिँ सेम हो। यहाँ केही फरक, केही कुराहरू पनि फरक छैन। Daily trade book, historic trade book एउटै हो। त्यसै गरी यो चाहिँ अब तपाईहरुले मार्केट डेटामा हेर्न सक्नुहुन्छ। मार्केट डेटा भनेको अब चाहिँ हाम्रो नेप्सेको मार्केट डेटाहरू यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट वाचमा तपाईहरुले यहाँ गएर चाहिँ आफ्नो मार्केट वाच बनाउन सक्नुहुन्छ। जस्तो मैले ऐ माथि भनेको थिएँ, नेप्से टिएमएस ड्यासबोर्डमा my watch लिस्टमा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एमइएल भनेर चाहिँ यो राख्न सक्नुहुन्छ। अब मैले एमइएलको ठाउँमा मार्केट वाचमा गएर चाहिँ मैले अरू पनि थप्न सक्छु। एड सेक्युरिटीमा गएर यहाँ गरेर क्लिक गर्नुहोस्। जस्तो मैले अब एडिबिएलको हेर्न मन लाग्यो भने चाहिँ मैले यसलाई क्लिक गर्छु र यहाँ एड सेक्युरिटी गर्ने बित्तिकै यहाँ चाहिँ एड हुन्छ। यहाँ एडिबिएलको यहाँ चाहिँ आफै एड भयो। यो चाहिँ मेरो मार्केट वाच हो, जुन चाहिँ तपाईहरुले म्याक्सिमम फलो गर्न चाहने स्टकहरूलाई चाहिँ तपाईहरुले आफ्नो मार्केट वाचमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यसै गरी अन्य सेक्युरिटीहरू पनि जति पनि तपाईहरुलाई फलो गर्न मन छ त्यो चाहिँ यहाँ आएर चाहिँ यसरी एड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् अनि आफ्नो जुन जुन राख्न मन लाग्छ त्यो चाहिँ यो लिस्टमा चाहिँ राखेर तपाईहरुले त्यो स्टकहरू फलो गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ मार्केट डेप्थको कुरा। मार्केट डेप्थमा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एउटा यहाँ स्क्रिप्ट सेलेक्ट गर्नुहोस्। यहाँबाट चाहिँ तपाईहरुले स्क्रिप्ट सेलेक्ट गरेर त्यसको टोटल डेप्थ हेर्न सक्नुहुन्छ। मार्केट डेप्थमा चाहिँ जस्तो मैले आज एडिबिएल भर्खरै सेलेक्ट गरेको थिएँ, एडिबिएल भनेर लेखेँ, आजको हेर्न सक्नुहुन्छ। एडिबिएल भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड भयो। अब यसको चाहिँ पोइन्ट्स चाहिँ आज 2.50ले घटेको छ, जुन चाहिँ 0.94 पर्सेन्टेजले घटेको हो। आजको लोवर ट्रान्ज्याक्सन यो आज तल्लो लिमिट भनेको चाहिँ यसको 262.5 छ र एभरेज प्राइस भनेको चाहिँ आज 263.32मा कारोबार भएको छ। ओपन चाहिँ 266मा भएको रहेछ। आजको हाई भनेको 267 गएको रहेछ अनि आजको लो भनेको 261मा गएको रहेछ र आजको क्लोज चाहिँ 265मा भएको छ। त्यसपछि अरू हेर्न सक्नुहुन्छ यहाँ आज चाहिँ यो 60वटा कारोबार भएको रहेछ। यसको भोल्युम चाहिँ 22,595 भोल्युम कारोबार भएको छ र 52 हप्ताको हाई भनेको चाहिँ यसको 292 रहेछ र 52 हप्ताको लो भनेको चाहिँ 220 रुपियाँ रहेछ। भनेको चाहिँ यो 52 हप्ता भनेको एक वर्षमा यो 292.9 रुपियाँसम्म पुगेको रहेछ भने 52 हप्ताको कम सबभन्दा कम भनेको 220.5 पुगेको रहेछ। यसरी चाहिँ हामीले यो मार्केट डेप्थ चाहिँ हेर्न सकिन्छ कुनै पनि स्टकको। त्यसपछि news, messages and connection log भनेको छ। यसमा खासै हेर्नुपर्ने केही पनि छैन। यहाँ चाहिँ यो केही समाचारहरू अथवा सूचनाहरू चाहिँ यसरी चाहिँ डेट अनुसार चाहिँ राखिदिएको हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो इन्टरनेटको लोड नभएर चाहिँ यस्तो फन्टमा देखाएको छ। यो चाहिँ तपाईहरुले यहाँ आएर पढ्न सक्नुहुन्छ। त्यसै गरी एक्टिभ स्टक भनेर देखाएको छ। यो स्टकहरू चाहिँ एक्टिभ छ भनेर यो एक्टिभ स्टकहरू देखाएको हो। त्यसै गरी टप 10 गेनर्स एन्ड लुजर्स हामीले अगाडि ड्यासबोर्डमा पनि हेरिसक्यौँ। आजको टप 10 गेनर्सहरू भनेको चाहिँ यहाँ रेडियो बटनमा चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ आज टप 10 गेनर्सहरू हुन् भने यतापट्टि टप 10 लुजर्सहरू छन् भनेको आज धेरै गुमाउने र धेरै कमाउनेहरू यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइभ मार्केट चाहिँ तपाईहरुले यहाँबाट हेर्नुपर्ने हुन्छ। यो चाहिँ हरेक कारोबार हुँदाखेरि चाहिँ तलमाथि भइरहेको हुन्छ। यो स्टकहरू कुनै बढ्छ त कुनै घट्छ। यो रातो लगाएको चाहिँ घटेको हो भने हरियो चाहिँ आज बढेको हो भनेर बुझ्नुपर्छ। त्यसै गरी यो निलो चाहिँ कारोबार हिजो जतिमा भएको थियो आज पनि त्यति नै मा भएको छ। यो चाहिँ बढेको पनि छैन घटेको पनि छैन भनेर बुझ्नुपर्छ। यसरी चाहिँ हाम्रो तीनवटा कलरले चाहिँ रातोले घटेको, निलोले जतिको तति फिक्स भएको र यो हरियोले चाहिँ बढेको भनेर चाहिँ सङ्केत बुझाउँछ। त्यसै गरी अब लास्टमा चाहिँ ब्रोकर अफिस यो चाहिँ डिपी होल्डिङ्स भनेको छ। यसमा चाहिँ तपाईहरुले होल्ड गरेको र ब्रोकरले कारोबार गर्ने तपाईहरुको सेयरको लिस्टहरू देखाउँछ। यो चाहिँ तपाईहरुले आफ्नो सेयरहरूलाई यहाँ आएर हेर्न सक्नुहुन्छ, कति सेयर छ, कति पैसाको छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ देखिन्छ। यसरी चाहिँ हामीले नेप्सेको लगभग यो टिएमएस अथवा ट्रेड म्यानेजमेन्ट सिस्टम भन्ने यो वेबसाइटलाई हेऱ्यौँ। अब तपाईँहरूले केही कुरा अझै आफूलाई एक्सप्लोर गर्नु छ भने चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यसलाई आरामले हेर्नुहोस्, मार्केट खुलेको बेला हेर्नुहोस्, मार्केट बन्द भएपछि के हुन्छ त्यो हेर्नुहोस्। अनि तपाईँहरूले यसरी चाहिँ यसमा कारोबार गर्ने अथवा ट्रेड म्यानेजमेन्ट सिस्टम मिलाउने चाहिँ सबै कुरा यहीँबाट हुन्छ। हाम्रो दोस्रो बजार भनेकै यही नेप्से हो भनेर बुझ्नुपर्ने हुन्छ। र भिडियोलाई मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला। कुनै क्वेसन सोध्नु पर्यो भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।